पनि गर्नुपर्छ। ओके, ल अब हामी हेरौँ काई स्क्वायर टेस्ट। यो एकदम इम्पोर्टेन्ट टेस्ट हो है, अलमोस्ट एभ्री इक्जाममा सोधेकै हुन्छ यो टेस्ट। यसको दुईवटा ऊ छ कि, एउटा चाहिँ तिमीहरूले गुडनेस अफ फिट, यानि कि अगाडि हामीले पढ्यौँ नि, के थियो मलाई नामै बिर्सेँ मैले त यार, कति धेरै टेस्ट छ नामै बिर्सिने, कोल्मोगोरोभ, सरी कोल्मोगोरोभ टेस्ट हुन्थ्यो, त्यसले पनि त्यही कुरा क्यालकुलेट गर्थ्यो नि त तिमीहरूको होइन, त्यो डिस्ट्रिब्युसन चाहिँ कस्तो छ भनेर। यसले पनि त्यही नै कुरा क्यालकुलेट गर्छ एक्चुअली म भन्नुपर्दा है। तर यो चाहिँ कस्तो हुन्छ भने यो हामीले त्यति साह्रो युज गरिँदैन कि है, गुडनेस अफ फिटको लागि हामीले नर्मल्ली यसको लागि युज गरिन्छ यो काई स्क्वायरलाई। यानि कि दुईवटा तिमीहरूलाई एट्रिब्युटहरू दिन्छ, दुईवटा सर्टेन भ्यालुहरू दिन्छ, दुईवटा कुरा डिपेन्डेन्ट छ कि छैन एक आपसमा, एउटा बढ्यो भने अर्को बढिरहेछ कि, एउटा बढ्दा अर्को घटिरहेछ कि, त्यो कुरा चाहिँ हेर्न भन्छ। यानि कि दुईवटा वस्तुहरूको बिच एसोसिएसन छ कि छैन हेर्न भन्छ कि है। त्यस्तो केसमा चाहिँ हामीले काई स्क्वायर टेस्ट युज गर्ने हो। र यो केसमा पनि युज गर्न त मिल्छ, तर यो नर्मल्ली इक्जाममा सोधेको छैन। सो मैले नोटमा त लेखिदिएको छ, तर म I think I'm not gonna explain that है त, एक्सप्लेन चाहिँ गर्दिनँ ल। जस्तै एउटा क्वेसन हेरौँ सुरुमा, अनि बुझिन्छ कि। जस्तै यहाँ survey was conducted to see the association between hacking status of email and type of email account भनेको छ। र यहाँ चाहिँ तिमीलाई के सोधेको छ भने do the information provide sufficient evidence to conclude that the type email account and the hacking status is associated भनेको छ कि। यानि कि तिमीहरूले याहुबाट खोल्दा र जिमेलबाट खोल्दा ह्याक हुने जुन चान्स छ त्यो चाहिँ बढ्ने घट्ने हुन्छ कि हुँदैन भनेर सोधेको छ कि। यानि कि तिमीहरूले केबाट मेल खोलेको छौ त्यो कुराले तिमीहरूको ह्याक हुने चान्सलाई बढाउने घटाउने गर्छ कि गर्दैन, दुईवटा कुरा एसोसिएटेड छ कि छैन भनेर सोधेको छ कि है। यस्तो कुरा चेक गर्न हामीले काई स्क्वायर टेस्ट युज गर्ने है त। ओके, अब यसलाई कसरी हेर्ने त? यसको लागि एच not भनेको there is no association, यानि कि एच not accept भयो भने त्यहाँ कुनै पनि एसोसिएसन छैन भन्ने कुरा थाहा हुन्छ। यदि एच वान एक्सेप्ट भयो भने एसोसिएसन छ भन्ने कुरा थाहा हुन्छ है। ल अब तिमीहरूको यहाँ टेस्ट स्ट्याटिस्टिक भनेको समेसन, यो भनेको अब्जर्भ भन्छ यसलाई है, यो भनेको एक्सपेक्टेड भन्छ यसलाई, यसको स्क्वायर अपन एक्सपेक्टेड, यो भनेको तिमीहरूको टेस्ट स्ट्याटिस्टिक हुन्छ है। अब यो मैले निकाल्न तिमीहरूलाई सिकाइ नै हाल्छु, जहाँ तिमीहरूको यो ई भनेको चाहिँ हाम्रो row total into column total by ground total हुन्छ होइन। यो मैले तिमीहरूलाई निकाल्न अहिले सिकाइहाल्छु, ढुक्क बस तिमीहरू होइन। अनि अब यो कुरा हामीले निकालियो let's suppose है। अब यो कुरा तिमीहरूले निकालिसकेपछि चाहिँ यो भनेको काई स्क्वायर भन्छ यसलाई है। यो तिमीहरूले निकाल्यौ, यो निकालिसकेपछि अब टेबलबाट अर्को भ्यालु निकाल्नुपर्छ तिमीहरूले। तिमीहरूलाई एउटा सर्टेन कुरा दिएको छ, जस्तै लेभल अफ सिग्निफिकेन्स तिमीहरूलाई यो अल्फा दिएको छ भने तिमीहरूले यहाँ डिग्री अफ फ्रिडम निकाल्नुपर्छ कि। डिग्री अफ फ्रिडम चाहिँ रोमा कतिवटा एलिमेन्ट छ माइनस वान इन्टु कोलुममा कतिवटा एलिमेन्ट छ माइनस वान गर्ने है त। अनि यसले डिग्री अफ फ्रिडम तिमीहरूलाई दियो। अनि त्यहाँपछि यो दुईवटा कुरालाई युज गरेर चाहिँ तिमीहरूले टेबलबाट चाहिँ के निकाल्ने त भन्दाखेरि काई स्क्वायरको भ्यालु निकाल्ने टेबलबाट है त। सो अल्फा अनि त्यहाँपछि डिग्री अफ फ्रिडमलाई युज गरेर टेबलबाट निकाल्ने। सो हामीले यो क्यालकुलेट गरेको भ्यालु टेबलबाट निकालेको भ्यालुलाई कम्पेयर गर्ने। इफ हामीले क्यालकुलेट गरेको भ्यालु ठुलो आयो भने त्यो केसमा चाहिँ एच नटलाई रिजेक्ट गर्ने, यदि यो भ्यालु सानो आयो भने एच नटलाई एक्सेप्ट गर्ने है। र अब हेर है, जस्तै यहाँ हेर त यो टू इन्टु टू टेबल हो कि यो भनेको बेसिकली, यानि कि रोमा पनि दुईवटा, यसमा पनि दुईवटा छ होइन, र यतापट्टि यस र नो पनि दुईवटा छ, यहाँ याहु र जिमेल पनि दुईवटा छ नि त। भन्नुको मतलब यसले टू इन्टु टू टेबल चाहिँ बनाएको छ कि दुईवटा दुईवटा एलिमेन्टहरू छ कि एभ्री एट्रिब्युटमा होइन। सो त्यसको मतलब चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि यो भनेको टू इन्टु टू टेबल हो। यदि यो टू इन्टु टू टेबल दिएको छ भने हामीले माथिको जस्तो यो गर्नु पर्दैन कि काई स्क्वायर निकाल्नलाई सिम्पली तिमीहरूले यो फर्मुला लगाउनु मिल्छ है। जुन तिमीहरूलाई चारवटा भ्यालु दिएको छ एबिसिडी मानिदेऊ त्यसलाई होइन, अनि यहाँबाट एन भनेको नम्बर अफ ऊ भइहाल्यो होइन, एन भनेको यो दुइटालाई जोड्दा पनि आउने भयो, यो दुइटालाई जोड्दा पनि आउने भयो होइन, नम्बर अफ पिपुल अथवा नम्बर अफ स्याम्पल हो एन भनेको, म अहिले निकाल्न सिकाइहाल्छु। र यो फर्मुला लगायो भने तिमीहरूको काई स्क्वायर आउँछ र यसलाई नै यसरी कम्पेयर गरिदिने है त। यदि तिमीहरूको फ्रिक्वेन्सी है, मतलब कि त्यहाँ जुन टेबल दिएको छ त्यहाँ त चारवटा भ्यालु दिन्छ नि त, यो भ्यालुमध्ये कुनै पनि एउटा भ्यालु 5 सानो आएको छ भने त्यो केसमा चाहिँ तिमीहरूले फेरि यो भ्यालु युज गर्नुपर्छ एन। अब यहाँ एडी माइनस बिसीको यो ऊ माइनस एन बाई टूको स्क्वायर अनि तलतिर चाहिँ सेम नै है।
यो एकचोटि गरेर हेरौँ भने बुझिन्छ है त। जस्तै अब 2 इन्टु 2को लागि हाम्रो सुरुमै दिएको छ, यसलाई हेरौँ है। सुरुमा चाहिँ तिमीहरूले के हेर्नु पऱ्यो भने यो जुन टेबल दिएको छ, भ्यालु दिएको छ, यसलाई तिमीहरूले एउटा नर्मल टेबलको रूपमा लेख सुरुमा चाहिँ है। 60, 15, 20 and 120। यसलाई ए मान, यसलाई बी मान, यसलाई सी मान, यसलाई डी मान। ओके, अब यो जहिले पनि के गर्नु पऱ्यो भने हरेक कोलुम र हरेक रोलाई चाहिँ तिमीहरूले जोड्नै पर्छ कि। अब दुईवटा कोलुम जोड त ए प्लस बीको भ्यालु आउँछ, राइट? त्यो भनेको 75 आयो। यो दुइटालाई जोड सी प्लस डीको भ्यालु आउँछ, यो भनेको कति आयो त? 140 आयो। यो दुइटालाई जोड यहाँ ए प्लस सीको भ्यालु आउँछ, यो भनेको 80। यो दुइटा जोड यहाँ बी प्लस डीको भ्यालु आउँछ, यो भनेको कति त भन्दाखेरि 135। अनि त्यसपछि तिमीहरूले जुन एन छ, एन कसरी निकाल्ने त भन्दाखेरि एन भनेको चाहिँ नि तिमीहरूको जुन दुइटालाई जोड्दा पनि हुन्छ है। भन्नुको मतलब चाहिँ नि अब यहाँबाट निक्लेको यो दुईवटा भ्यालुलाई जोड्दा पनि भयो, यहाँबाट निक्लेको यो दुईवटा भ्यालुलाई जोड्दा पनि भयो, एउटै नै आउँछ है। एन भनेको तिमीहरूको टोटल नम्बर अफ पिपुल हो कि, यो सबै रोमा चाहिँ जुन टोटल नम्बर अफ पिपुल छ त्यो हो कि। 60, 15, 20 र 120 जोड न कति आउँछ, त्यो नै तिमीहरूको के हो त? एन हो है। एन भनेको तिमीहरूको 215 आउँछ। यो भनेको A plus B plus C plus D हो भन्दा भयो है। ल, यति कुरा भयो। अब तिमीहरूको काई स्क्वायर भनेको के हुन्छ त भन्दाखेरि एन एडी माइनस बिसी हुन्छ है। ओके, अनि यसको स्क्वायर हुन्छ। अब तलतिर चाहिँ नि यहाँ चारवटा भ्यालु छ, कुन कुन भ्यालु लेख्ने त नि, कुन कुन भ्यालुलाई एड गरेर लेख्ने भन्ने दिमागमा आउँछ भने यही यही भ्यालुलाई लेख्ने हो कि A plus B, C plus D, B plus D र ए प्लस सी है। A plus C, B plus D, त्यहाँ जे जे छ त्यही त्यही, ए प्लस बी अनि यहाँ सी प्लस डी, यो चारवटालाई लेख्ने हो सिम्पली है। सो यहाँ एन भनेको कति छ? It's 215। अनि यहाँ एडी भनेको कति आयो त? ए इन्टु डी गरेर त कति आउँछ? 60 इन्टु 120 आउँछ होइन। त्यो गरेर यहाँ आइहाल्छ। अनि त्यसपछि चाहिँ नि यहाँ बिसी गरेर बी भनेको बी छ, सी 15 छ, सी भनेको चाहिँ 20 छ होइन। यो गरेर यसको स्क्वायर गरेर तलतिर यो चारवटै भ्यालु तिमीहरूले निकालिसक्यौ, यसलाई गर, यसले तिमीहरूलाई 90.26 दिन्छ है। यसबाट तिमीहरूले अब अल्फा तिमीहरूलाई कति दिएको छ हेर त, 1% एलओएस यानि कि लेभल अफ सिग्निफिकेन्स दिएको छ नि त। सो अल्फा तिमीहरूको 0.01 भयो एउटा कुरा। अर्को कुरा तिमीहरूले डिग्री अफ फ्रिडम निकाल्नुपर्छ, त्यो भनेको तिमीहरूको कति हो त भन्दाखेरि रोको एलिमेन्ट माइनस वान इन्टु कोलुमको एलिमेन्ट माइनस वान है। अब यहाँ 2 इन्टु 2 छ भनेपछि दुईवटा रो दुईवटा कोलुम छ होइन। 2 minus 1, 2 minus 1 गर्दाखेरि तिमीहरूको वानै आउँछ। So degree of freedom 1 र अल्फा 0.01को लागि तिमीहरूले टेबलबाट भ्यालु हेर्नु पऱ्यो है। सो एकचोटि हेरौँ है त कति आउँछ। सो डिग्री अफ फ्रिडम 1 अनि त्यहाँपछि 0.01 है त। यो गरेर त यहाँ कति आयो? 6.635 आयो है। सो 6.635 चाहिँ तिमीहरूको के हुन्छ त? निकालेको भ्यालु हुन्छ। अब हामीले क्यालकुलेट गरेको भ्यालु र यो टेबलबाट निकालेको भ्यालुलाई कम्पेयर गर्ने। अफकोर्स हाम्रो निकालेको भ्यालु चाहिँ ठुलो आयो। सो यो केसमा हामीले एच नटलाई रिजेक्ट गर्ने है। सो एच नटलाई रिजेक्ट गरेपछि एच not भनेको हाम्रो के थियो हेर त, there is no association थियो नि त। भनेपछि एच नटलाई रिजेक्ट गरियो भनेपछि there is association, त्यो कुरा चाहिँ प्रुभ भयो। भन्नुको मतलब there is association between के त भन्दाखेरि type of email account and the hacking status है। त्यो हेर्दै पनि थाहा हुन्छ। हेर त, याहु युज गर्ने 60जनाको चाहिँ नि ह्याक भएको छ, 15जनाको मात्र ह्याक नभएको छ। तर जिमेल युज गर्ने 20जना, जम्मा 20जनाको ह्याक भएको छ र 120जनाको चाहिँ ह्याकै भएको छैन भनेपछि त it's simple thing होइन, एकदम सजिलो कुरा हो नि त कि तिमीहरूले कुन अकाउन्ट खोलेको छौ कुनबाट, त्यो कुराले तिमीहरूको ह्याकिङ स्ट्याटसलाई एसोसिएट गर्छ भन्ने कुरा हेर्दा पनि थाहा भयो नि त डेटा। सो त्यही कुरा नै हामीले हाइपोथेसिसको थ्रुबाट प्रुभ गर्यो है। सो यो हाम्रो एउटा इक्जाम्पल थियो। अब यो त हाम्रो 2 इन्टु 2 टेबल थियो है। अब 2 इन्टु 2 टेबल नभएको बेलामा के गर्नु त, त्यसलाई हेरौँ है। सो 2 इन्टु 2 टेबल नभएको बेलामा चाहिँ we have to use this formula है त। यहाँ ओ छ, ई छ होइन। अब यहाँ कसरी निकाल्ने सबै कुरा हामी हेरौँ है त। सो जस्तै यहाँ हेर त, यहाँ चाहिँ नि हाम्रो दुईवटा रो छ, तिनवटा कोलुम छ होइन। ओके, अब यसमा कसरी गर्ने त? सो यसमा पनि त्यही नै भनेको छ। यहाँ के भनेको छ भन्दा following data shows the proportion of social media user who use their mobile phone होइन। मोबाइल फोन युज गर्ने दिएको छ, यति यसकोले 60जनाले युज गर्छ, 40जनाले गर्दैन। यति यसकोले 37ले गर्छ, 16ले गर्दैन भनेको छ। अब के कुरा चाहिँ तिमीले प्रुभ गर भने कि यो जुन एजको डिफ्रेन्स छ यसले चाहिँ नि मोबाइल फोन युज गर्ने त्यो सङ्ख्यालाई चाहिँ एसोसिएट गर्छ कि गर्दैन भन्न खोजेको छ कि, यानि कि एज बढ्दाखेरि मान्छेहरू मोबाइल फोन कम युज गर्छ कि बढी युज गर्छ, होइन, त्यो कुरा रिलेटेड छ कि छैन भनेर सोधेको छ। हेर्दाखेरि हामीलाई के थाहा भइसक्यो भने अभियसली दुईवटा कुरा रिलेटेड छ, यानि कि हाम्रो एच not reject हुन्छ भन्ने कुरा यहीँबाट पनि थाहा पाइसक्यो हामीले है। त्यही पनि अब हेरौँ है त। जस्तै अब हेर है, जस्तै यो कुरालाई अब हामी टेबलमा ल्याउँ त पहिला। 60, 40, 37, 63, 14, 86 है त। अब यसमा तिमीहरूले हेऱ्यौ भने यो भनेको रो हो कि है। ओके, यो भनेको के हो अरे भन्दाखेरि रो है। सो रो टोटल तिमीहरूले यहाँ लेख्ने, यो फर्स्ट रो हो, यो सेकेन्ड रो हो भनेर बुझ न। सो रो टोटल लेख त, 60, 37 र 14लाई जोड, रो टोटल आउँछ, 111 आयो है। 40, 60 र 86लाई जोड, रो टोटल आउँछ, यो 189 आयो है। अब यो भनेको कोलुमहरू हो कि, जस्तै यसलाई first column, second column, third column मान न, र यसले जुन भ्यालु दिन्छ त्यो भनेको कोलुम टोटल हो है। सो यो भनेको के हो त? कोलुम टोटल हो। निकाल न कति आउँछ, 60 र 40बाट 100 आउँछ, यहाँ पनि 100 नै आउँछ, यहाँ पनि 100 नै आउँछ है। अब अभियसली तिमीहरूले यो दुईवटा भ्यालुलाई जोडे पनि हुन्छ, यो तिनवटा भ्यालुलाई जोडे पनि हुन्छ, यहाँ एउटै भ्यालु आउँछ which is 300। र यो भनेको के हो त? तिमीहरूको स्मल एन अथवा यसलाई ग्राउन्ड टोटल पनि भन्छ। ओके, अब मैले यहाँ के भनेको थिएँ त भन्दाखेरि तिमीहरूले यो कुरा चाहिँ क्यालकुलेट गर्नुपर्छ भनेर भनेको थिएँ नि, समेसन अफ ओ माइनस ईको स्क्वायर बाई ई क्यालकुलेट गर्नुपर्छ भनेको थिएँ नि। अब त्यसलाई कसरी क्यालकुलेट गर्ने त नि हेरौँ है त। सबैभन्दा पहिला तिमीहरूले टेबल बनाउनु पर्छ है। ओ भनेको के हो भने तिमीहरूको जुन भ्यालु दिएको छ ओरिजिनल्ली त्यो नै ओ हो के। ओ भनेको अब्जर्भ भनेर बुझ, ई भनेको एक्सपेक्टेड भनेर बुझ। एक्सपेक्टेड चाहिँ कसरी निकाल्ने म तिमीहरूलाई भनिहाल्छु है त। सो पहिला तिमीहरूले ओ भनेको यहाँ दिएको डेटालाई एज it is लेख न, 60, 37, 14, अनि त्यहाँपछि 40, 63 एकै ठाउँमा है त, 86। ओके, अब तिमीहरूले एक्सपेक्टेड चाहिँ कसरी निकाल्ने त? अब 60को लागि एक्सपेक्टेड कसरी निकाल्ने भने माथिको फर्मुला हेरौँ त हामी के छ हामीसँग फर्मुला के छ, RT into CT by GT छ। अब त्यही गर्ने हेर, 60को लागि हेर त, 60को लागि हामीले के गर्नु पऱ्यो, यी निकाल्न RT into CT by GT गर्नु पऱ्यो। जिटी तिमीहरूको 300 हुन्छ सबैको लागि, तलतिर 300 लेखिहाल्ने। आरटी कति छ 60को लागि, 60 कुन रोमा छ, यो रोमा छ नि त। सो फर्स्ट रोको आरटी कति छ 111, अनि जिटी सिटी सरी सिटी चाहिँ फर्स्ट रोको कति छ, यो फर्स्ट रोमै छ, यसको सिटी कति छ 100 छ। सो इन्टु 100 गर्ने, यसरी तिमीहरूको ई आइहाल्यो। कसको लागि त भन्दाखेरि 60को लागि यो 37 आउँछ। त्यसै गरी अब 37को लागि गर्नु पऱ्यो भने तिमीहरूले के गर्नु त भन्दाखेरि आरटी यही नै हुन्छ, 111 नै हुन्छ, because first रोमै छ, तर कोलुम चाहिँ सेकेन्डमा पुग्यो भनेपछि अब सिटी चाहिँ युज हुन्छ र जिटी त तिमीहरूको 300 नै हुन्छ। यसरी निकाल, यो भनेको तिमीहरूको 37 नै आउँछ। त्यसै गरी थर्ड भ्यालु निकाल, 14को लागि 37 नै आउँछ, सबैको लागि निकाल, ईको भ्यालु यसरी आउँछ। हामीले निकाल्न पनि के हो त एक्चुअलीमा भन्दाखेरि हाम्रो फर्मुला यहाँ तलतिर पनि लेखाइदिएको छु मैले, यो भनेको ओ माइनस ईको होल स्क्वायर बाई ईको समेसन हो नि त। सो पहिला तिमीहरूले ओ माइनस ईको होल स्क्वायर बाई ई चाहिँ निकाल, ओ माइनस ईको होल स्क्वायर मैले निकालेँ, यति आयो, अनि यसलाई फेरि ईले डिभाइड गरिदिएँ, यानि कि रेस्पेक्टिभ ईले 529लाई 37ले नै यति आयो। त्यसै गरी यहाँ त 0 छ, 0 भइहाल्यो। अनि मैले यसरी गरेँ र सबैलाई जोडिदिएपछि मेरो के निक्लियो त भन्दाखेरि समेसन निक्लियो, which is 45.386। र यही समेसन नै तिमीहरूको के हो त काई स्क्वायर हो। सो काई स्क्वायर चाहिँ कति आयो त 45.386 आयो। अब हामीलाई चाहियो डिग्री अफ फ्रिडम र अल्फा। अल्फा तिमीहरूको 0.05 नै दिएको होला, नदिएको भए पनि यही भ्यालु लेख्ने है, दिएको छ भने जे दिएको छ त्यही लेख्ने, नदिएको भए यही लेख्ने। र डिएफ भनेको त column minus 1 into row minus 1 हो है। हाम्रो कोलुम कतिवटा छ त? कोलुम 3वटा छ, राइट। सो 3 माइनस 1 2 हुने भयो, अनि रो चाहिँ एउटा छ, सरी दुईवटा छ, सो यहाँ 1 हुने भयो, यो भनेको 2 आयो। सो अब 0.05 र डिग्री अफ फ्रिडम 2 है त। त्यसको लागि हेरौँ त, 0.05 यानि कि यो डिग्री अफ फ्रिडम 2 यानि कि यो भनेपछि यसको लागि कति आयो त 5.991 आयो। भनेपछि हाम्रो जुन काई स्क्वायर छ त्यो कति आयो त 5.991 आयो, जुन भनेको हाम्रो के छ त भन्दाखेरि सानो छ है हामीले क्यालकुलेट गरेको भन्दा, त्यही भएर हामीले एस नटलाई रिजेक्ट गरिन्छ। भन्नुको मतलब के कुरा रहेछ त यहाँ दिएको हाइपोथेसिस ट्रु रहेछ, यानि कि yes there is a evidence of different among the age group with respect to use of mobile phone for accessing social networking है।